मसँग तपाईँले दोस्रो राजा 7 अध्याय खोल्न सक्नुहुन्छ। म तपाईँहरूको अगाडि पढिदिनेछु। यसलाई तपाईँले ध्यानसित सुनिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। यहाँ यसरी लेखिएको छ, एलिसाले भने, परमप्रभुको वचन सुन्नुहोस्। परमप्रभु यसो भन्नुहुन्छ, भोलि यही बेला सामरियाको मूल ढोकामा 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बिक्री हुनेछ। जुन अधिकृतका हातको भर लिएर राजा हिँड्थे, त्यसले परमेश्वरका जनलाई भने, हेर, परमप्रभुले स्वर्गका झ्यालहरू खोलिदिनु भयो भने पनि के यस्तो हुन सक्थ्यो र? एलिसाले जवाब दिए, तिमीले त्यो आफ्नै आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट केही खान पाउने छैनौ। अब त्यस सहरको मूल ढोकानेर बस्ने 4 जना कुष्ठरोगीहरू थिए। तिनीहरूले आपसमा भने, हामी यहाँ नमरुन्जेल किन बस्ने? यदि हामी सहरभित्र जाउँ भनी भन्यौँ भने त्यहाँ अनिकाल छ र हामी मर्नेछौँ, अनि यहाँ बस्यौँ भने पनि हामी मर्नेछौँ। यसकारण अब हामी अरामीहरूको छाउनीमा गएर समर्पण गरौँ। यदि उनीहरूले हामीलाई छोडिदिए भने हामी बाँच्नेछौँ, यदि मारे भने पनि हामी मर्नेछौँ। तब तिनीहरू साँझ पख उठेर अरामीहरूको छाउनीतिर गए। जब तिनीहरू छाउनीको छेउमा आइपुगे, तिनीहरूले त्यहाँ एउटै मानिस पनि देखेनन्, किनकि परमप्रभुले अरामीहरूलाई रथहरू, घोडाहरू र एक ठुलो सेनाको आवाज सुन्न लगाउनु भएको थियो, ताकि उनीहरूले एक अर्कालाई भने, हेर त, इजरायलका राजाले त हामीलाई आक्रमण गर्न हित्ती र मिश्र देशका राजाहरूलाई भाडामा ल्याएका छन्। यसै कारण उनीहरू साँझमा आफ्ना पालहरू, घोडाहरू र गधाहरू छोडेर ज्यान बचाएर भागेका थिए। छाउनी पनि त्यसै लथालिङ्गै थिए। ती कुष्ठरोग लागेका मानिसहरू छाउनीको छेउमा पुगे र पालहरूमध्ये एउटामा पसेर तिनीहरूले खानपान गरे अनि सुन र चाँदी र लुगाहरू अन्यत्र लगेर लुकाइराखे। त्यसपछि तिनीहरू फेरि आएर अर्को पालमा पसे र चिजबिज लगेर ती पनि लुकाइराखे। तब तिनीहरूले एक अर्कालाई भने, हामीले गरेको यो काम असल होइन। आज त शुभ समाचारको दिन रहेछ र हामी भने चुपै लागेर बसेका छौँ। भोलि बिहानसम्म पर्खिरह्यौँ भने हामीलाई सजाय हुनेछ। अब हामी झट्टै गएर राजमहलमा यो खबर दियौँ। यो समय इजरायल दुई भागमा विभाजित भइसकेको छ, उत्तरी राज्य अनि दक्षिणी राज्यको रूपमा चाहिँ। यो उत्तरी राज्यको राजधानी चाहिँ सामरिया अनि दक्षिणी राज्य जुन चाहिँ यहुदाको कुलद्वारा चाहिँ शासन गरिएको छ, त्यहाँ विशेष गरिकन दाउदको घरानाले शासन गरिरहेको छ। अनि यसरी यो उत्तरी राज्यको घटना अहिले भर्खरै हामीले पढ्यौँ यहाँ। यो समयमा हामी जब विचार गर्दछौँ, त्यहाँ एक प्रकारको अनिकाल, अनि यो अनिकाल प्राकृतिक रूपमा आएको अनिकाल होइन, यो चाहिँ उनीहरूले आफैमाथि निम्त्याएको अनिकाल थियो। यो चाहिँ इजरायल घेराबन्दीमा परेको छ। म जब तपाईँको अगाडि इजरायल इजरायल भन्दछु, तपाईँले उत्तरी राज्यलाई बुझ्नु पर्दछ। ल, दुई भाग भइसकेको राज्य, जसमा उत्तरी राज्य सामरिया अनि माथिल्लो भागलाई तपाईँले विचार गर्नु आवश्यक छ। यो उत्तरी राज्यको बारेमा जब हामी हेर्दछौँ, हामी बारम्बार यो राज्यलाई चाहिँ परमेश्वरदेखि टाढा गएको फेला पर्दछौँ। परमेश्वर विरोधी काम गरेको कुराहरू हामी देख्दछौँ। उनीहरूले परमेश्वरप्रति इमान्दारिता देखाउनुको सट्टामा, परमेश्वरप्रति समर्पित हुनुको सट्टामा चाहिँ उनीहरूले चाहिँ बाहिरका देवी देवताहरूलाई भित्र निम्त्याएर बालको पूजा गर्ने, असेराका पूजा गर्ने अनि विभिन्न प्रकारको थानहरू बनाएर तिनीहरूको पूजा गरेर चाहिँ परमेश्वरलाई क्रोधित बनाउने, परमेश्वरको विरुद्धमा जाने कामहरू गरेको हामी बारम्बार देख्दछौँ। यो राष्ट्र चाहिँ एक प्रकारले भने परमेश्वरदेखि भागिरहेको राष्ट्र हो, परमेश्वरदेखि टाढा गएको राष्ट्र हो। अनि यस प्रकारको अवस्थाको कारणले गर्दा चाहिँ बारम्बार उनीहरूले आफैमाथि चाहिँ विपत्ति निम्त्याइरहेको छ। किनकि परमेश्वरको प्रतिज्ञा के हो भन्दा चाहिँ, जब परमेश्वरप्रति हामी इमान्दार रहन्छौँ, हामी समर्पित रहन्छौँ, परमेश्वरको सुरक्षा, परमेश्वरको भलाइ र निगाह हाम्रो जीवनमा रहिरहन्छ। इजरायल राष्ट्रमा पनि त्यही हो। जबसम्म उनीहरू परमेश्वरको व्यवस्थामा रहिरहन्थे, परमेश्वरप्रति इमान्दार रहिरहन्थे, परमेश्वर उनीहरूको चारैतिर अग्निमय ज्वाला बनेर चाहिँ उनीहरूको रक्षा गर्नुहुने परमेश्वर।
परमेश्वर उनीहरूको देखभाल गर्नुहुने थियो। तर यो राष्ट्र चाहिँ बारम्बार परमेश्वरदेखि टाढा गइरहेको कारणले गर्दाखेरि अनि यस प्रकारको अवस्थाहरू उनीहरूको बीचमा आइरहेको घटना र हामी इजरायलको इतिहासमा देख्दछौँ। यो समयमा पनि उनीहरू चाहिँ परमेश्वरदेखि टाढा गइरहेको छ। उनीहरूको हृदय परमेश्वरप्रति कठोर बनाएको छ। उनीहरू परमेश्वरको व्यवस्थालाई लत्याएको छ। अनि परमेश्वरप्रति समर्पित हुनुको सट्टामा चाहिँ उनीहरूले विभिन्न प्रकारका देवी देवताहरूलाई आफ्नो माझमा निम्त्याएका छन् अनि उनीहरू चाहिँ विद्रोही बनेका छन्। यस कारणले गर्दाखेरि एक प्रकारले सुरक्षाको घेरा हटेर गएको छ। उनीहरूका शत्रु उनीहरूमाथि प्रबल बनेका छन्, शक्तिशाली भएका छन्। अनि यो अवस्थामा आइपुग्दाखेरि चाहिँ अरामीहरूले चारैतिरबाट घेरा लगाएर इजरायललाई चाहिँ घेराबन्दीमा राखेको छ। सामरियाको त्यो सहरलाई, पर्खालले बनेको सहरलाई चारैतिरबाट घेरामा राखिएको छ अनि घेराबन्दीमा उनीहरू परेको छ। अनि यो घेराबन्दी चाहिँ एक दुई दिनको कुरा होइन, यो महिनौसम्म चलिरहन्थ्यो। उद्देश्य के हो भन्दाखेरि बाहिरबाट कोही पनि व्यक्ति भित्र जान नसकोस्, भित्रको मानिस कोही पनि बाहिर आउन नसकोस्, व्यापार सबै बन्द होस्, पानीको मूल पनि बन्द गरिदिएर एक प्रकारले भन्यो भने भित्र उनीहरूलाई भोकमरीमा पारेर बाध्यतापूर्वक समर्पण गर्न लगाउने त्यो स्थिति सृजना गर्ने चाहिँ उद्देश्य हो। अनि यस प्रकारले घेराबन्दीमा राखिएको छ। सहरभित्रको अवस्था यो प्रकारको अवस्था छ। तपाईँले अगाडि हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ 6 अध्यायमा खानेकुरा सिद्धिँदै गएको छ। एउटा गधाको टाउको मोल चाहिँ 1 किलोग्राम चाँदीको भाउ भएको छ। एक मुठी सिमी मानिसले किन्न पर्दाखेरि चाहिँ 55 ग्राम चाँदी तिर्नुपर्ने भएको छ। त्यो पनि पाउन गाह्रो भइसकेको छ। किन? सहरभित्रको खानेकुरा सबै सिद्धिँदै गएको छ। मानिसहरू भोकमरीमा परेका छन्। चारैतिर मृत्यु छाएको छ। आशा हराइरहेको अवस्था छ, निराशको अवस्था छ। अनि त्यस्तो अवस्थामा मानिसहरूले के त भन्दाखेरि आफ्नै छोराछोरीहरूलाई मारेर खान लागेका छन्। क्यानिबलिजम भनेर भन्छ अङ्ग्रेजीमा, मानिसको मासु खाने काम गरेका छन्। किन? बाँच्नको लागि। त्यो प्रकारको स्थिति आइसकेको छ। अनि त्यो स्थितिमा दुईजना स्त्रीहरू राजाकोमा आएको छ र राजालाई गुनासो पोखेको छ। अनि राजाले भनेको छ, परम प्रभुले नै तिमीहरूलाई सहायता गर्नु भएन भने मैले कहाँबाट तिमीहरूको निम्ति सहायता ल्याउने? मैले कहाँबाट तिमीहरूको निम्ति सहायता ल्याउने? एक प्रकारले भन्ने हो भने चाहिँ यो स्थिति उनीहरू परमेश्वरदेखि टाढा गएको कारणले गर्दा आएको हो। उनीहरूकै हृदयको कठोरताले, उनीहरू विद्रोही भएको कारणले गर्दाखेरि आएको हो। तर उनीहरूले आफूभित्रको अवस्थालाई देख्न सकिरहेको छैन, आफ्नो जीवन जिउने तरिकाहरूलाई उनीहरूले देख्न सकेको छैन। अनि उनीहरूले चाहिँ के त भन्दाखेरि परमेश्वरलाई नै दोष लगाउने काम गरिरहेछ। परमेश्वरले सहायता नपठाउनु भएको कारणले गर्दाखेरि यो स्थिति आएको हो, यसको दोषी परमेश्वर नै हुनुहुन्छ भन्ने प्रकारले चाहिँ उनीहरूले चाहिँ परमेश्वरलाई औँला ठडाउने काम गरिरहेको छ। तपाईँले 6 अध्यायको 33 पदमा गएर हेर्नुभयो भने यहाँ के भनेको छ राजाले भन्दाखेरि, यो सर्वनाश परमप्रभुबाट भएको हो। अब परमप्रभुको प्रतीक्षा मैले किन गरिरहने? मैले किन परमेश्वरको प्रतीक्षा गर्ने? किनकि यो सर्वनाशको स्थिति चाहिँ परमप्रभुबाट आएको हो। हामी गल्ती छैनौँ, हाम्रो भुलचुक होइन यसमा चाहिँ, यो परमेश्वरको दोष हो। परमेश्वर यसको निम्ति दोषी हुनुहुन्छ भनेर परमेश्वरलाई दोष लगाउने काम गरिरहेको छ। प्रियहरू, हामीहरू आत्मिक युद्धमा छौँ। अनि आत्मिक युद्धमा हाम्रो विरुद्धको शैतान जो छ, हाम्रो शत्रु, त्यसले तपाईँ र मलाई पापद्वारा चाहिँ अन्धो बनाएर राख्न चाहन्छ, ताकि हामीले हाम्रो चालचलन नदेखेका हौँ, हाम्रो क्रियाकलापलाई नदेखेका हौँ, हामीले कुन प्रकारको जीवन जिरहेका छौँ त्यो कुरालाई ध्यान नगरेका हौँ र हामी पश्चाताप गरेर परमेश्वरतर्फ नफर्केका हौँ। परमेश्वरको योजना हाम्रो जीवनमा पुरा नहोस् भनेर चाहिँ हामीलाई पापद्वारा चाहिँ त्यसले परमेश्वरदेखि अलग राख्न चाहन्छ। अनि पाप एउटा यस्तो कुरा हो जसले तपाईँ र मलाई अन्धो बनाइन्छ। यो आँखाको अन्धो होइन, तर आत्मिक रूपमा अन्धो तुल्याइदिन्छ, ताकि हामी हाम्रो स्थितिलाई, हाम्रो अवस्थालाई, हाम्रो जीवन जिउने तरिकाहरूलाई चाहिँ हामी विचारै गर्न नसकौँ, देख्नै नसकौँ।
आत्मिक अन्धो रहिरहेका हौँ। अनि यस प्रकारले परमेश्वरको भलाइलाई पनि बिर्सेर, परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई पनि बिर्सेर चाहिँ हामी चाहिँ पापमा नै अल्झेर बसेका हौँ। त्यो कसरी गर्छौँ भन्दाखेरि पापको स्वभाव जुन हामीमा छ त्यसलाई चलाएर, शरीरको अभिलाषाहरूलाई चलाएर, संसारको तौर तरिकाहरूलाई जिउने एउटा जीवनशैली बनाइदिएर हाम्रो जीवनमा चाहिँ हामीलाई चाहिँ यसरी परमेश्वरदेखि टाढा लैजाने प्रयास गर्दछ। अनि जब हामी त्यसमा जिउने बानी पर्छ, हामीले परमेश्वरलाई भुलि पठाउँछौँ, हाम्रो हृदयले परमेश्वरको कुरालाई बुझ्न सक्दैन। अनि हाम्रो जीवनमा विभिन्न प्रकारको स्थितिहरू आइपर्दाखेरि हामीले हाम्रो भित्र नै निहालेर हेर्नुको सट्टामा चाहिँ हामी के गर्दछौँ? परमेश्वरलाई दोष दिने मानिसहरू बन्दछौँ। परमेश्वरको कारणले गर्दा भएको हो यो, अनि दुष्टको योजना हो यो। दुष्टले त्यस प्रकारले तपाईँ र मलाई चाहिँ परमेश्वरदेखि टाढा राख्न चाहन्छ, ताकि परमेश्वरको असल योजना तपाईँ र मेरो जीवनमा पुरा नहोस्, तपाईँ र म परमेश्वरको योजनाभित्र प्रवेश नै नगरेका हौँ भनेर चाहिँ दुष्टले त्यस प्रकारको स्थितिद्वारा चाहिँ तपाईँ र मलाई परमेश्वरको योजनाबाट बाहिर राख्नलाई, परमेश्वरदेखि टाढा लैजानलाई चाहिँ कार्य गर्दछ। इजरायल त्यही प्रकारको स्थितिमा आएको छ। यो उनीहरूको विद्रोहको कारणले गर्दाखेरि, उनीहरूको हृदयको कठोरताका कारणले गर्दाखेरि, परमेश्वरको वचनको विरुद्धमा उनीहरू जिएको कारणले गर्दाखेरि, परमेश्वरप्रति समर्पित नभएको कारणले गर्दाखेरि उनीहरू आफैले आफैमाथि निम्त्याएको चाहिँ यो अनिकाल हो। यो सर्वनाश उनीहरूले आफैमाथि आफैले निम्त्याएको हो, परमेश्वरले ल्याइदिनु भएको पनि होइन, उनीहरूले आफै निम्त्याएको सर्वनाश हो यो। तर उनीहरूले चाहिँ यो कुरालाई देख्न सकेन। अनि उनीहरू के भनेका छन्? यसको दोषी परमेश्वर हुनुहुन्छ, यसको दोषी परमेश्वर हुनुहुन्छ। अनि यति मात्र होइन, यसको दोषी परमेश्वर मात्र होइन, तर परमेश्वरका जन पनि हो, धार्मिकतामा जिउने मानिस पनि हो, परमेश्वरको भक्ति गर्ने मानिस पनि हो। परमेश्वरको जन अगमवक्ता एलिसा यसको दोषी हो भनेर एलिसाको पनि विरुद्धमा राजा चाहिँ जुर्मुरिएको छ। अनि यहाँ 31 पदमा, 6 अध्यायको 31 पदमा उसले भन्दछ, आज सपातका छोरा एलिसाको शिर त्यसका काँधमा नै रह्यो भनेदेखि परमप्रभुले यो व्यवहार मात्र होइन तर त्यसभन्दा पनि बढी व्यवहार मसँग गरून्। एलिसालाई मार्ने उसले मनमा निधो गरेको छ। अनि उसले चाहिँ आजको यो अवस्थाको दोषी चाहिँ एलिसा हो भनेर एलिसालाई पनि दोष लगाई पठाएको छ। एलिसा यसको दोषी? एलिसासँग के सरोकार यो घटनाको? के एलिसाले उनीहरूलाई बचाउनु पर्ने हो र? के एलिसाले यो अनिकाल हटाइदिन पर्ने हो र? यो एलिसाको जिम्मेवारी हो र? तर राजाले चाहिँ के त भन्दाखेरि परमेश्वर मात्र होइन, एलिसा पनि यसको दोषी हो भनेर परमेश्वरका जनलाई दोषी ठहराउने काम गरिरहेको छ। के भइरहेछ यहाँ हेर्नुहोस् है, दुष्टले यस प्रकारले यो व्यक्तिको जीवनमा चाहिँ काम गरिरहेको छ। यो जिम्मेवारी त उसको हो नि, राजा भएको हिसाबले चाहिँ ऊ परमेश्वरप्रति इमान्दार बन्न पर्ने र उसले आफ्नो मानिसहरूलाई परमेश्वरप्रति इमान्दार बनाउनु पर्ने, परमेश्वरको व्यवस्थालाई चाहिँ उसले आफ्नो राष्ट्रमा चाहिँ के त परमेश्वरको कानुनलाई स्थापित गर्नुपर्ने थियो। अनि पूर्ण राज्यलाई नै, पूर्ण राष्ट्रलाई नै उसले परमेश्वरप्रति भक्तिमा र समर्पणतामा जीवन जिउनलाई चाहिँ प्रोत्साहित गर्नुपर्ने थियो, उदाहरणीय जीवन जिएर। तर ऊ आफै विद्रोही बनेको छ, ऊ आफै अन्य देवी देवताको पछाडि लाग्ने मानिसहरू बनेको छ। अनि ऊ चाहिँ यस प्रकारले परमेश्वरदेखि टाढा गएको छ, पुरा राष्ट्र नै परमेश्वरदेखि टाढा जाने काम गरेको छ। अनि यो प्रकारको स्थिति आएको छ जसको जिम्मेदारी ऊ र अरू बाँकी इजरायलीहरू हुन्। तर ऊ यो कुरा स्वीकार गर्न तयार छैन। किन? किनकि दुष्टले चाहिँ उसको मनमा के कुरा हालिदिएको छ, यसको दोष परमेश्वरमाथि, परमेश्वर असल हुनुहुन्न, तिमीहरूका परमेश्वर चाहिँ भलो परमेश्वर होइन नि त, परमेश्वर भलो हुनुभएको भए यो स्थिति आउँथ्यो र? परमेश्वर असल हुनुभइदिएको भए, इजरायलका परमेश्वर हुनुभइदिएको भए, उहाँ शक्तिशाली हुनुभइदिएको भए तिमीहरूका शत्रुहरूले तिमीहरूमाथि आक्रमण गर्न सक्थे र? तिमीहरू यसरी भोकमरीमा जिउनु पर्थ्यो र? तिमीहरूको सहरभित्र चाहिँ यसरी मृत्युको अवस्था आउने थियो र? जुन प्रकारको निराशाको अवस्था भएर तिमीहरू गइरहेका छौ, यो स्थिति आउने थियो र परमेश्वरले तिमीहरूको परमेश्वर शक्तिशाली हुनुभएको भए, यो प्रकारको विचारहरू, यो प्रकारको शङ्काहरू, परमेश्वरको विरुद्धमा यो प्रकारको सोचहरू ल्याइदिने काम कसले गर्दछ भन्दाखेरि दुष्टले गर्दछ, दुष्टले गर्दछ प्रियहरू। अनि त्यसले के गर्दछ? पापद्वारा चाहिँ हामीलाई अन्धो बनाइदिन्छ, अन्धकारको स्थिति सिर्जना गरिदिन्छ। अनि हामी अझै परमेश्वरदेखि टाढा भागिरहेका हुन्छौँ। यदि तपाईँ र मेरो मनमा यस प्रकारको परमेश्वरको विरुद्धमा शङ्काहरू आइरहेछ, परमेश्वरप्रति प्रश्नहरू खडा भइरहेको छ र तपाईँको अवस्थाहरूमा तपाईँ परमेश्वरलाई प्रश्न गर्न लाग्नुभएको छ र अरू मानिसलाई चाहिँ यसको दोषी तपाईँले ठहराउन लागिराख्नु भएको छ भने चाहिँ तपाईँले विचार गर्नुपर्छ, तपाईँ आत्मिक युद्धमा हुनुहुन्छ। अनि यो युद्धमा विजयमा हिँड्ने जिम्मेवारी तपाईँको हो, तपाईँको हो। विजयमा जिउने, कसरी जिउने भन्ने यो कदम तपाईँले उठाउनु पर्ने हुन्छ। अनि यो तपाईँको हातमा छ। तपाईँको जीवनमा कुनै पनि प्रकारको परिस्थिति किन नहोस्, चाहे त्यो मानिसद्वारा नै आएको किन नहोस्, तर त्यहीँ रहिरहने कि त्यहाँबाट बाहिर निस्कने, यो चाहिँ तपाईँको हातमा छ नि त। तपाईँले यसको निम्ति अरूलाई दोष दिँदै बस्न सक्नुहुन्न, अरूलाई औँला ठडाउँदै बस्न सक्नुहुन्न। अनि यो प्रकारको स्थितिमा हामीलाई दुष्टले राख्ने प्रयास गर्दछ प्रियहरू, ताकि हामी त्यहाँबाट बाहिर ननिस्केका हौँ, हामी परमेश्वरतर्फ नफर्केका हौँ भनेर हामीलाई त्यस प्रकारको स्थितिमा राख्ने प्रयास त्यसले गर्दछ। अनि यहाँ इजरायललाई त्यस्तै प्रकारको स्थितिमा चाहिँ दुष्टले राखेको हामी देख्दछौँ। अनि उनीहरूले परमेश्वरलाई र परमेश्वरका जनलाई दोष दिने काम गरिरहेको छ। एलिसा एउटा अगमवक्ता, परमेश्वरद्वारा स्थापित गरिएको मानिस। अगमवक्ता त्यो व्यक्ति हो जसलाई परमेश्वरले खटाउनु भएको हुन्छ। अनि परमेश्वरले आफ्नो हृदयको विचारहरू, बातहरू अगमवक्तालाई प्रकट गर्नुहुन्छ। अनि अगमवक्ताले जे बोल्दछ त्यो परमेश्वरको वाणी बोल्दछ, परमेश्वरको हृदयको विचारहरू बोल्दछ, प्रकट गर्दछ। एक प्रकारले भन्यो भने एलिसा चाहिँ अधिकार प्राप्त व्यक्ति हो, परमेश्वरद्वारा अधिकार दिएको, अथोरिटी परमेश्वरबाट प्राप्त गरेको व्यक्ति हो। अनि इजरायलमा अगमवक्ताको रूपमा स्थापित गरिएको व्यक्ति हो। तर यो दोषको भागीदार ऊ चाहिँ होइन, यो दोष उसको दोष छैन, तर आज उसको ज्यान नै खतरामा परिरहेको छ, किनकि त्यो राष्ट्रले र त्यसको राजाले चाहिँ उसलाई दोषी ठहराइरहेको छ। यो अवस्थामा चाहिँ यो राष्ट्र परमेश्वरदेखि भाग्दै गरेको राष्ट्र हो। तर अचम्मको कुरा के हो भन्दाखेरि हाम्रो परमेश्वर चाहिँ कति असल परमेश्वर हुन्छ, भलो परमेश्वर हुन्छ। बाइबलको परमेश्वर चाहिँ जो एकमात्र सत्य परमेश्वर हुन्छ, प्रेमिलो हुनुहुन्छ। उहाँ दुष्टहरूको विनाशमा रमाउनुहुन्न। चाहे दुष्टै मानिसको मृत्यु किन नहोस्, विनाश किन नहोस्, त्यसमा पनि उहाँ आनन्दित मनाउनुहुन्न, किनकि त्यो पनि उहाँको सृष्टि हो, हातको सृष्टि हो। त्यसको विनाशमा पनि परमेश्वर दुखित बन्नुहुन्छ। हामीले यो कुरा बुझ्न आवश्यक छ। यो राष्ट्र परमेश्वरदेखि भाग्दै गरेको भए तापनि परमेश्वर चाहिँ त्यो राष्ट्रको पछाडि आएको छ, इजरायलको पछि आएको छ, इजरायललाई खोज्दै आउनु भएको छ। उहाँ त्यो गोठालो हुनुहुन्छ जसले 99 भेडाहरूलाई छोड्न तयार हुनुहुन्छ र एकजना जो हराएको छ, टाढा गएको छ, त्यसलाई खोज्नलाई चाहिँ उहाँ दिन रात गरिकन उहाँ त्यसको पछि जानुहुन्छ। त्यो परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर इजरायलको यो विनाशमा रमाएर बस्नुभएको छैन, खुचिङ भनेर बस्नुभएको छैन, तर इजरायललाई खोज्नलाई, फेरि इजरायललाई आफूतर्फ फर्काउनलाई उहाँ इजरायलको पछाडि आउनुभएको कुरालाई हामी देख्दछौँ। कसरी भन्दाखेरि उहाँ अब अगमवक्ताद्वारा बोल्न लाग्नु भएको छ। हालेलुया। परमेश्वर आफ्नो अगमवक्ताद्वारा इजरायलसँग बात गर्नुहुन्छ, यहाँ बोल्नुहुन्छ यहाँ। अनि जब परमेश्वर हामीसँग बोल्नुहुन्छ नि, परमेश्वरको आवाजको प्रतिक्रिया हामीले देखाउनु पर्ने हुन्छ, रेस्पोन्स हामीले दिनुपर्ने हुन्छ। जब परमेश्वरको आवाजलाई हामी सुन्छौँ, जब परमेश्वर हामीसँग बोल्नुहुन्छ, हामीले कसरी यसको प्रतिक्रिया देखाउने?
हामीले कुन प्रकारको व्यवहार हामीले प्रकट गर्ने, यो हाम्रो जिम्मेवारी बन्दछ प्रियहरू। यहाँ इजरायलसँग परमेश्वर बोल्नु भएको छ अनि भन्नुहुन्छ, भोलि यही बेला सामरियाको मूल ढोकामा 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बिक्री हुनेछ। अर्थात् भन्नुको मतलब यति प्रशस्त, यति वालछाल गरिकन यहाँ भोलि अन्न बिक्री वितरण हुनेछ सस्तो दाममा। कहाँ 55 ग्राम चाँदीमा चाहिँ एक मुठी सिमी किनेर मानिसले जीविकोपार्जन गर्नुपर्ने, त्यो पनि पाउन गाह्रो। एउटा गधाको टाउको, अब गधाको टाउको खानुपर्ने स्थिति आएको छ, 1 किलोग्राम चाँदी खर्च गर्नुपर्ने। यहाँ चाहिँ 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा चाहिँ 3 माना जौ बिक्री हुनेछ। यदि फाइनेन्सको क्षेत्रबाट आउनुभएको छ, कमर्सको क्षेत्रबाट आउनुभएको छ भने यो कुरालाई बुझ्नुहुन्छ। जब डिमान्डभन्दा धेरै सप्लाई हुन्छ हैन, भाउ सस्तो भएर जान्छ। त्यहाँको जनसङ्ख्यालाई चाहिने भन्दा पनि बढ्ता गरिकन वालछाल सबै कुराहरू उपलब्ध भएपछि के हुन्छ? आफूसँग राखेर मात्र भएन, बिक्री वितरण गर्नु पर्यो, सस्तोमा भए पनि बिक्री वितरण गर्नु पर्यो। त्यो प्रकारको स्थिति। भन्नुको मतलब चाहिँ यति प्रशस्त गरिकन तिमीहरूको माझमा चाहिँ म तिमीहरूलाई उपलब्ध गराइदिनेछु, तिमीहरूलाई बचाउनलाई चाहिँ भोजन जुटाइदिनेछु भनेर परमेश्वरले चाहिँ अगमवक्ताद्वारा यहाँ बोल्नुहुन्छ। मैले अघि नै भने, परमेश्वर जब हामीसँग बोल्नुहुन्छ हामीले कसरी प्रतिक्रिया देखाउने? हामीले विश्वासद्वारा त्यो कुरालाई ग्रहण गर्न सक्दछौँ र परमेश्वरको वचनलाई हाम्रो हृदयभित्र हामी सँगाल्न सक्दछौँ र त्यस प्रकारले हामी जीवन जिउन सक्दछौँ। अर्कोतर्फ परमेश्वर बोल्नु हुँदाखेरि हामीले शङ्का गरेर, अविश्वास गरेर परमेश्वरको वचनलाई हामी लत्याउनु पनि सक्दछौँ। यो हाम्रै हातमा छ, यो हाम्रै हातमा छ। परमेश्वर आज पनि हामीसँग बोल्नुहुन्छ। परमेश्वर विभिन्न परिस्थितिद्वारा बोल्नुहुन्छ। परमेश्वर इजरायलसँग उनीहरूको त्यो अवस्थाद्वारा बोल्दै हुनुहुन्थ्यो चर्को आवाजमा, तर इजरायलको कान बाक्लो बनिसकेको थियो। परमेश्वर उनीहरूसँग बोल्दै हुनुहुन्छ भन्ने कुरालाई, परमेश्वर उनीहरूलाई फर्काइ ल्याउन चाहनुहुन्छ भन्ने कुरालाई उनीहरूले बुझ्नै सकिरहेको थिएन, किनकि त्यो आत्मिक युद्धमा चाहिँ उनीहरूको हृदयलाई चाहिँ पापद्वारा, उनीहरूको पापको स्वभावलाई प्रयोग गरेर कठोर बनाइदिएको थियो दुष्टले चाहिँ। अनि परमेश्वरको भलाइलाई, उनीहरूलाई छुटकारा दिने परमेश्वरको त्यो चरित्रलाई, गुणहरूलाई उनीहरूले बिर्सिसकेका थिए अनि परमेश्वरलाई नै दोष लगाइरहेका थिए। अब परमेश्वर आफ्नो अगमवक्ताद्वारा उहाँसँग, इजरायलसँग बोल्नुहुन्छ। परमेश्वर पछि आउनुहुन्छ, अब इजरायलको पछि आउनुहुन्छ, इजरायललाई खोज्नलाई, इजरायललाई भेट्नलाई, उनीहरूको अवस्थामा त्याग्नलाई होइन, तर इजरायललाई बचाउनलाई इजरायलको पछाडि आउनुहुन्छ। अनि यहाँ परमेश्वर बोल्नुहुन्छ। तर उनीहरूको रेस्पोन्स हेर्नु त, यहाँ तल 7:2 लेखेको छ, जुन अधिकृतको हातको भर लिएर राजा हिँड्थे तिनले परमेश्वरका जनलाई भने, हेर, परमप्रभुले स्वर्गका झ्यालहरू खोलिदिनु भयो भने पनि के यस्तो हुन सक्थ्यो र? उसले शङ्का गरेको छ, अविश्वास गरेको छ। उसले आफ्नो नजर चाहिँ समस्यामाथि नै अडाइरहेको छ। लामो समयदेखि उसले मृत्यु देखेको छ, चारैतिर निराशाको अवस्था देखेको छ, अनिकालको अवस्था देखेको छ, शत्रुहरूलाई चारैतिरबाट घेरेर हालेको देखेको छ। अनि उसको निम्ति कुनै पनि आशा उसले देख्न सकिरहेको छैन। अनि उसले भन्दछ, परमप्रभुले नै स्वर्गका झ्याल खोलिदिनु भयो भने पनि के यस्तो हुन सक्थ्यो र? भन्नुको मतलब के हो? परमेश्वर यो कुरा गर्न सक्नुहुन्न, यो कुरा असम्भव छ। परमेश्वरको निम्ति पनि यो कुरा गाह्रो छ। उसले परमेश्वरलाई नै सीमित तुल्याइदिएको छ। परमेश्वरलाई नै उसले चाहिँ साना बनाउने काम गरेको छ। प्रियहरू, आत्मिक युद्धमा चाहिँ यो स्थितिलाई तपाईँले मैले बुझ्नु पर्दछ। कतिचोटि हाम्रो जीवनमा समस्या आउँदाखेरि, बिमारीहरू आउँदाखेरि, विभिन्न प्रकारको कठिन परिस्थिति आउँदाखेरि दुष्टले हाम्रो नजरलाई चाहिँ समस्यामाथि नै लगाइराख्न चाहन्छ। हाम्रो विचार, हाम्रो मनलाई चाहिँ समस्याले नै बाँधेर राख्न चाहन्छ, ताकि हामी समस्याको त्यो घेरामा पसेका हौँ, त्यहीँ बसिरहेका हौँ।
त्यहाँबाट बाहिर निस्कन नसकेका हौँ भनेर। अनि हाम्रो समाजमा, हाम्रो विचारमा हामी समस्याकै बारेमा सोचिराख्ने मानिसहरू बन्दछौँ। परमेश्वर बोल्नुहुन्छ, तर हामी परमेश्वरको भलाइलाई, उहाँको भलाइ प्रकट गर्ने उहाँको विचारलाई पनि हामी बुझ्न सक्दैनौँ। हाम्रो आफ्नै पहिचान पनि हामी गुमाइ पठाएका हुन्छौँ अनि हामीले आफ्नो पहिचान चाहिँ हाम्रो समस्या बनाइरहेका हुन्छौँ। त्यो समस्याले हामीलाई डिफाइन गर्दछ, व्याख्या गरिरहेको बन्दछ। म त्यो समस्याको मानिस हुँ भन्ने प्रकारले हामीले हेर्न थाल्दछौँ। अनि परमेश्वरले के गर्न सक्नुहुन्छ त्यो सम्भावनालाई नै हामी देख्न सक्दैनौँ। अनि त्यस प्रकारको स्थिति यहाँ आएको छ। यतिसम्म कि यो व्यक्तिले भन्दछ, बाहिर त शत्रुले घेरा हालेको छ, त्यसले गर्दा स्वर्गको झ्याल खोलेर माथिबाट बसाउनु पर्छ, त्यो भए पनि सम्भव छैन भन्ने प्रकारले शङ्का गरेको छ। के परमेश्वरलाई कुनै पनि कुरा गर्नलाई कुनै अर्को सामानको आवश्यकता पर्छ र भने? परमेश्वरले यो सारा ब्रह्माण्डलाई सृष्टि वचनको सामर्थ्यद्वारा गर्नुभएको होइन र? उहाँले बोल्नुभयो, नभएका कुराहरू अस्तित्वमा आए, हुन आयो त्यो कुराहरू। उहाँलाई माटोको भाँडो बनाउनलाई माटोको आवश्यकता पर्दैन, उहाँले बोल्दाखेरि त्यो अस्तित्वमा आउँदछ। यो ब्रह्माण्ड त्यसरी अस्तित्वमा आएको हो। के उहाँको निम्ति इजरायलको आवश्यकता पुरा गरिदिन अरू कुनै कुराको आवश्यकता छ र? शत्रुको घेराबन्दी तोड्न पर्ने आवश्यकता छ र? स्वर्गकै झ्याल खोलिदिन पर्ने आवश्यकता छ र? उहाँ त्यो कमजोर परमेश्वर हुनुहुन्छ र? शत्रुहरूसँग लडाइँ गरेर चाहिँ उहाँ चाहिँ के त इजरायललाई सामान जुटाइदिन अर्थात् इजरायलको मानिसहरूलाई बाहिरभित्र गरिदिन त्यो वातावरण तयार पारिदिन पर्छ र उहाँलाई? उहाँले यदि कुनै कुरा भन्नुहुन्छ भने के त्यो उहाँले पुरा गर्नुहुन्न र? तर यो मानिसहरूको विचार हेर्नु त, परमेश्वर बोल्नुहुन्छ, उहाँले पुरा गर्नुहुन्छ भनेर विश्वास गर्न सकिरहेका छैन, अविश्वासमा जिरहेका छन् अझै पनि। परमेश्वर बोल्नुहुन्छ अनि उनीहरूले त्यो कुरालाई चाहिँ के त अविश्वासद्वारा इन्कार गर्ने प्रयास गरिरहेको हामी देख्दछौँ। अनि एलिसाले के भन्दछ त्यो व्यक्तिलाई? तिमीले त्यो आफ्नै आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट केही खान पाउने छैनौ। नभन्दै परमेश्वरले भन्नुभयो जस्तै भोलिको दिन यही समय अर्थात् 24 घन्टामा यस द्वारमा चाहिँ प्रशस्त गरिकन खानेकुराहरू उपलब्ध हुनेछन्। नभन्दै भोलिको दिन त्यही घटना भयो। तर यो व्यक्ति जसले परमेश्वरमाथि अविश्वास गर्यो, परमेश्वरको सामर्थ्यमाथि अविश्वास गर्यो, परमेश्वरलाई नै सानो बनाइदियो यो व्यक्तिले चाहिँ, यो व्यक्ति त्यसको सहभागी हुन पाएन, त्यो आशिषमा यो व्यक्ति सहभागी हुन पाएन, ऊ मर्यो। सारा सहर त्यो अन्नद्वारा बाँच्यो, तर यो व्यक्तिमा चाहिँ मृत्यु आयो। प्रियहरू, आज तपाईँ र म पनि परमेश्वरको वचन सुनेर त्यसमा अविश्वास गरेर जीवन जिउने मानिसहरू छौँ भने एउटा कुरा बुझ्नुहोस्, तपाईँ आत्मिक युद्धमा हुनुहुन्छ। त्यहाँबाट बाहिर निस्कनुहोस्, विश्वासलाई बढाउनुहोस् अनि विश्वासद्वारा परमेश्वरको प्रतिज्ञालाई पक्राउनुहोस्, परमेश्वरको चरित्रलाई विचार गर्नुहोस्, परमेश्वरका गुणहरूलाई, स्वभावलाई, तपाईँप्रति उहाँका विचारहरू के छन् त्यो कुराको सम्झना गर्नुहोस् अनि त्यसलाई पक्राउनुहोस्। तपाईँको स्थिति परिवर्तन नहोला, तर जब तपाईँ यो कुराहरू गर्नुहुन्छ प्रियहरू, तपाईँ परमेश्वरको योजनाभित्र प्रवेश गर्नुहुन्छ, परमेश्वरको आशिषभित्र तपाईँ प्रवेश गर्नुहुन्छ त्यो विश्वासद्वारा चाहिँ। तर तपाईँ अविश्वास गर्नुहुन्छ भने चाहिँ तपाईँ आजको भोलि नै मर्नुहुन्न होला, यो व्यक्ति मरेको जस्तै। तर तपाईँभित्र चाहिँ त्यो मृत्युको जस्तै अवस्था चाहिँ तपाईँले निम्त्याउनुहुन्छ। तपाईँभित्रको त्यो अन्धकार चाहिँ दुष्टले अझै धेरै अँध्यारो बनाइदिन्छ। परमेश्वरको वचनको माथिको विश्वास चाहिँ त्यो ज्योतिलाई पक्राउनु जस्तो हो, त्यसले तपाईँभित्रको अन्धकारलाई हटाइदिन्छ त्यो वचनले चाहिँ। तर त्यसलाई इन्कार जब गर्नुहुन्छ, तपाईँभित्रको अन्धकार अझै अँध्यारो बन्दछ। अनि यो तपाईँकै हातमा छ, कसरी लिने यसलाई। वचनलाई जब सुन्नुहुन्छ, वचनलाई जब पढ्नुहुन्छ, मनन गर्नुहुन्छ, मेडिटेट गर्नुहुन्छ, तपाईँले कसरी लिने वचनलाई, यो तपाईँको हातमा छ। तपाईँ समस्यालाई नै हेरेर बसिरहने हो कि तपाईँ परमेश्वरको वचनलाई विश्वासद्वारा पक्रने हो, यो तपाईँको हातमा छ प्रियहरू। यहाँ त्यसको ठिक विपरीत चारजना कुष्ठरोगीहरूलाई देख्दछौँ। तपाईँ लेवीको पुस्तक, व्यवस्थाको पुस्तक पढ्नुभयो भने कुष्ठरोगीहरूको अवस्था त्यो बेलामा कस्तो थियो भन्ने कुरालाई बुझ्नुहुनेछ। उनीहरूलाई अशुद्ध मानिन्थ्यो अनि पापको कारणले गर्दा उनीहरूको शरीरमा चाहिँ यो प्रकारको बिमारी आएको हो भन्ने प्रकारको मान्यता मानिसहरूमा थियो। समाजदेखि उनीहरूलाई बाहिर राखिन्थ्यो। यो व्यक्तिहरू सहरको पर्खालभन्दा बाहिर बसिरहेको अवस्था। भुकमरीमा चाहिँ यो व्यक्तिहरू पनि छ। जसरी इजरायलको सारा मानिसहरू छन्, उनीहरू पनि भुकमरीमा छन्। तर भुकमरीको साथसाथमा उनीहरू चाहिँ के त भन्दाखेरि कुष्ठ रोगको कारणले गर्दाखेरि अझै शिथिल बन्दै गएका छन्। डबल ट्रबल भन्छ नि होइन, एउटा मात्र समस्या होइन, भुकमरीको मात्र समस्यासँग सामना गर्नु परेको होइन, उनीहरूले कुष्ठरोगको पनि सामना गर्नु परेको छ। मानिसद्वारा त्यागिएको अवस्थाको सामना, लाजको अवस्थाको सामना, मानिसको दयामा भर पर्न पर्ने त्यो प्रकारको स्थितिको सामना उनीहरूले गरिरहेका छन्। तर यहाँ बडो अचम्मको काम, एउटा निर्णय उनीहरूले गरेको छ। हेर्नुहोस् त, मलाई थाहा छैन यो व्यक्तिले परमेश्वरको त्यो वचनलाई, एलिसाद्वारा बोलेको वचनलाई सुने कि सुनेन, सायद सुने पनि होला। किनकि यस्तो शुभ समाचारको खबर चाहिँ एक कान दुई कान गर्दै मैदान बन्दछ होइन त, चारैतिर फैलिन्छ। तर यहाँ लेखिएको छैन। जे होस्, उनीहरूले एउटा निर्णय के गर्दछ भन्दाखेरि हामी जुन अवस्थामा छौँ त्यही अवस्थामा अब हामी रहन सक्दैनौँ, हामी रहने छैनौँ, यो अति भयो, अब यहाँबाट हामी उठ्नुपर्छ, खडा हुनुपर्छ। उनीहरूले चाहेको भए बिचरा बनेर हामी त कुष्ठरोगीहरू हौँ, खाना पनि पाएको छैन, उनीहरूले खाना मात्र पाएको छैन, हामीलाई त बिमारी पनि छ, हामी त मर्नेवाला हौँ, मरिरहेका छौँ, हामी बिचरा भनेर चाहिँ बिचरा बनेर जिउन सक्ने थियो। सेल्फ पिटी, पिटी पार्टी भन्छ अङ्ग्रेजीमा होइन, आफैले आफूभन्दा बिचरा बनिरहने, निराशमा जिरहने। अनि त्यति मात्र होइन, कतिचोटि यो सङ्घर्षको जीवन जिउँदा नि सङ्घर्षमा नै सम्झौता गर्न सिकेका हुन्छौँ हामीले, सङ्घर्षलाई नै आफ्नो जीवनको भाग बनाउँछौँ अनि हाम्रो पूर्ण आइडेन्टिटी नै त्यो बिचरापनामा स्थापित गर्छौँ हामी। म बिचरा मानिस, कुरै पछि म त यस्तो छु, के गर्ने, आफू त गाह्रो समय भएर गइरहेछु, कसले याद गर्दैन, कसले सोध्दैन, आफूलाई त खाना पनि छैन, कुष्ठरोग लागेको छ, मेरो मानिसहरू पनि मलाई त्यागिदियो, त्यो मान्छे पनि बोल्दैन मसँग, मेरो नजिक पनि आउनु कोही चाहँदैन, यस्तै गनगन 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 गर्ने बिचरापना एउटा बिमारी हो। यो पापद्वारा आउँदछ प्रियहरू। यदि तपाईँ र म बिचरापनामा जिउँछौँ भने चाहिँ तपाईँले परमेश्वरको सामर्थ्यलाई हेर्न सक्नुभएको छैन। तपाईँले विश्वासद्वारा परमेश्वरलाई पक्रन सक्नुभएको छैन। अनि दुष्टले चाहिँ यो बिचरापनाद्वारा चाहिँ आफैलाई हेर्ने, आफैभित्र विचार गर्ने मानिसहरू हामीलाई बनाइदिँदछ। यो आत्मिक युद्धमा होसियार, होसियार, एउटा डरलाग्दो स्थिति हो। अनि यस्तो मानिसले कहिले पनि उसको जीवनमा कुनै पनि राम्रो कुरा भयो भने यो परमेश्वरले गर्नुभएको भन्ने कुरालाई पनि उसले बुझ्न सक्दैन। यो परिस्थितिद्वारा भएको कोइन्सिडेन्स हो भन्ने प्रकारले लिँदछ त्यो बिचरापनामा जिउने मानिसहरूले। यो व्यक्तिहरूले चाहेको भए उनीहरू बिचरा बनेर जिउन सक्दथे, सेल्फ पिटीमा जिउन सक्दथे, मरे मरौँला भनेर यहीँ बस्न सक्दथे उनीहरू। निश्चय थियो मर्नलाई, किनकि उनीहरूले आफैले भनेछ यहाँ बस्यौँ भने चाहिँ निश्चय नै मर्नेछौँ, तर पारी अरामीहरूको छाउनीमा त रोटी छ, खानेकुरा छ, उनीहरूले दया गर्यो भने हामी बाँच्नेछौँ, होइन दया नै देखान भने यहाँ पनि मर्ने हो, त्यहाँ पनि मर्ने हो, तर यो रिस्क चाहिँ उठाउनुपर्छ। अति भयो यो स्थिति, अति भयो। जब उनीहरूले आफ्नो परिस्थितिबाट चाहिँ अति भयो भनेर चाहिँ आफ्नो परिस्थितिलाई पछाडि छाड्ने निर्णय गर्यो, त्यति नै खेर जब उनीहरू खडा भयो, उनीहरू परमेश्वरको योजनाभित्र प्रवेश गरिसकेको छ प्रियहरू। हालेलुया। किनकि तपाईँ र म परमेश्वरका मानिसहरू हौँ, यिनीहरू परमेश्वरका मानिसहरू हुन्। अनि परमेश्वरको योजना आफ्नो मानिसहरूलाई शिर बनाउनु हो, पुच्छर बनाएर राख्नु होइन, धुलोमै राखिरहनु होइन, घुर्यानमा नै राखिरहनु होइन। उहाँ तपाईँले मलाई उठाउन योजना बनाउनु हुने परमेश्वर हुन्छ। उहाँसँग तपाईँको निम्ति भलाइको योजना छ। त्यसैले गर्दा परमेश्वरमा विश्वासयोग्य जीवन जिउने मानिसहरूलाई हामीले फलवन्त बनेका देखेका छौँ। अनि बाइबलले यो कुराहरू गर्दछ, फलवन्त हुँदछ ऊ, लहलहाउँदो हुँदछ ऊ, फल दिने वृक्ष बन्दछ ऊ। उसको स्थिति परिवर्तन हुन्छ, उसको अवस्था परिवर्तन हुन्छ, त्यो व्यक्ति परिवर्तन बन्दछ। अनि यो गर्नलाई परमेश्वर कार्यरत हुनुहुन्छ। तर त्यसको निम्ति तपाईँले आफैलाई कुन स्थितिमा राख्न चाहना गर्नुभएको छ त्यसमा भर पर्दछ प्रियहरू। परमेश्वरले जबरजस्ती गर्नुहुन्न। तपाईँ आफ्नै सङ्घर्षमै जिउन सन्तुष्ट हुनुहुन्छ, आफ्नै अवस्थामा जिउनलाई चाहिँ सन्तुष्ट हुनुहुन्छ र निराश र हताश अवस्थालाई नै आफ्नो पहिचान बनाइसक्नु भएको छ भने चाहिँ तपाईँले दुष्टलाई कार्य गरेर दिइराख्नु भएको छ। यो पाप हो। तर तपाईँले आफ्नो नजर परमेश्वरमा लगाउनुहुन्छ र मेरो परमेश्वर त महान हुनुहुन्छ, उहाँको योजना म प्रति बहुमूल्यका छन्, ती बालुवाका समुद्रका बालुवाका कणहरू सरी छन्, म त त्यसको गन्ती पनि गर्न सक्दिनँ, उहाँको वचनले यो कुराहरू भनेको छ भनेर तपाईँ विश्वासलाई जगाउनुहुन्छ र विश्वासद्वारा उहाँको प्रतिज्ञाहरूमा उहाँलाई पक्रनुहुन्छ भने चाहिँ के गर्नुहुन्छ? तपाईँ परमेश्वरको योजनाभित्र प्रवेश गर्नुहुन्छ, आशिषभित्र प्रवेश गरिसक्नुहुन्छ। त्यो विश्वास नै तपाईँलाई फलवन्त बनाउने एउटा चाबी हो प्रियहरू। अनि यो मनको लड्डु घिउसँग खानु बराबरको कुरा होइन यो। हामी कल्पनामा चाहिँ राम्रो होला भनेर चाहिँ विचार गरेका होइनौँ। परमेश्वरको प्रतिज्ञाहरू छन् बाइबलमा। उहाँको स्वभाव नै यो हो कि उहाँले आफ्ना छोराछोरीहरूलाई उठाउन चाहनुहुन्छ, माथि लान चाहनुहुन्छ। परमेश्वरले बाइबलमा कहीँ पनि म मेरो छोराछोरीहरूलाई चाहिँ धुलोमा लगेर गाडिदिनेछु, घुर्यानमा फालिदिनेछु, म माथिबाट तल झारिदिनेछु भन्ने प्रकारको योजना बनाउनु भएको, प्रतिज्ञा गर्नुभएको देख्नुभएको छ? छैन, छैन। त्यसैले गर्दा प्रियहरू, तपाईँ र मैले परमेश्वरलाई चिनेको हुनु आवश्यक छ। तपाईँ र मेरो स्थितिबाट बाहिर निस्किने त्यो अठोट तपाईँ र ममा पनि हुनु आवश्यक छ प्रियहरू। जब हामी यो गर्दछौँ, हामी स्वतः परमेश्वरको भलाइको योजनाभित्र प्रवेश गरिसकेका हुन्छौँ। यो चारजना कुष्ठरोगीहरूलाई थाहा थिएन उनीहरूको यो निर्णयको कारणले गर्दाखेरि के हुनेवाला छ भन्ने कुराहरू, किनकि उनीहरूले भनिरहेका छन् सायद बाँच्नेछौँ, सायद मर्नेछौँ, तर यो स्थितिमा रहनु चाहिँ हामीलाई कबुल छैन, यो स्थितिमा रहनु हामीलाई स्वीकार्य छैन, यो अति भयो, अति भयो, यहाँबाट निस्कौँ, हामी जाउँ अरामीको छाउनीतिर। उनीहरूलाई यो पनि थाहा थिएन कि इजरायललाई बचाउनुको निम्ति परमेश्वरले यो चारजना कुष्ठरोगीहरूको यो निर्णयलाई प्रयोग गर्न लाग्नु भएको छ। यो पनि थाहा थिएन उनीहरूलाई। उनीहरू परमेश्वरको योजनाभित्र हिँड्दैछन् भन्ने कुरा पनि थाहा थिएन उनीहरूलाई चाहिँ। तर उनीहरूको त्यो निर्णयले चाहिँ उनीहरूमा मात्रै आशिष ल्याउने होइन, अरूमा आशिष ल्याउने काम भएको छ प्रियहरू। हेर्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण कुरा छ आत्मिक युद्धमा। परमेश्वरको भलाइलाई जानेर तपाईँको स्थितिबाट बाहिर निस्कनलाई जब तपाईँले निर्णय गर्नुहुन्छ, परमेश्वरको सहायता माग्नुहुन्छ, विश्वासमा तपाईँले कदम उठाउन लाग्नुहुन्छ, तपाईँले आशिषमा आफ्नो कदम बढाउनुहुन्छ प्रियहरू। अनि यो चारजना उठे, अब हिँडे अरामीको छाउनीतिर। चारजना व्यक्ति हिँड्दै गइरहेका थिए। अरामीहरूले त सेनाहरूको आवाज पो सुने त। परमेश्वरले चारजनाको त्यो हिँडाइलाई सेनाहरू र घोडचरीहरूको आवाजमा परिणत गरिदिनु भयो। यिनीहरू चारजना बिचरा लथरा भोक लाएर होइन, भोकको सुरमा अब भनौँ कमजोर मानिसहरू, बिमारले ग्रस्त भएको मानिसहरू अरामीहरूको छाउनीतिर गइरहेका थिए। तर उनीहरूलाई थाहा थिएन के हुन्छ भनेर। उता अरामीहरूले के सुने, अब्बुई, यो मानिसहरू त हित्ती र मिश्रीहरूको सेनालाई बोलाछ, बर्बाद भयौँ हामी। उनीहरू त्यो सेनाको आवाज सुने, घोडाहरूको आवाज सुने, एउटा विशाल सेनाको आवाज उनीहरूले सुने। सेना कहीँबाट पनि आइरहेको थिएन, आउनु चाहिँ चारजना कुष्ठरोगी आइरहेका थिए। के गर्नुभएको, के भएको यो? चारजनाको हिँडाइको आवाज सेनाहरूको आवाजमा परिणत भइसकेको थियो उनीहरूको माझमा चाहिँ। परमेश्वरले त्यो प्रकारले सुपर नेचुरल काम गर्नुभयो त्यहाँ चाहिँ। उनीहरूको त्यो विश्वासको त्यो हिँडाइमा परमेश्वरले उनीहरूको हिँडाइको त्यो आवाजलाई नै बदलिदिनु भयो। अरामीहरू भागारे भाग, आफूले खान लागेको पकाइरहेको कुराहरू छोडेर, लुगा फाटाहरू छोडेर, त्यहाँ गधा गाई बाछाहरू जे छ ल्याएको उनीहरूले त्यो सबै कुराहरू, घोडाहरू छोडेर, आफूले ल्याएको सर सामान सुन चाँदीहरू सम्पूर्ण कुराहरू त्यहीँ छोडेर ज्यान जोगाउनलाई कुल्ले लाम ठोके उनीहरू भागारे भागा भए। उनीहरू बिस्तारै अरामीको छाउनीतिर गएका थिए चारजना। आँखाले विश्वासै गर्न सकेनन्, छाउनी त खाली छ, सामानहरू लथालिङ्गै छ, एउटा मानिसको त्यहाँ नाम निशाना छैन। अनि भित्र गएर उनीहरूले के अरे, पहिलो कुरा त मलाई लाग्छ खाना पक्का अब खायो होला है पहिला। अब भोकको सुरुमा अब खानै चाहिन्छ नि होइन र? प्यासको सुरुमा तपाईँलाई म गाडी दिन्छु अथवा पानीको बोतल दुईटामा एउटा छानु भने के छान्नुहुन्छ? मरुभूमिको बिचमा पानी छान्नुहुन्छ होइन र? उनीहरूले पनि त्यही छाने होला खानेकुरा। भक्क अब खाना खाए, ए माइला यता आइज त, यहाँ माछा फ्राई गरेर राखेको रहेछ हेर्नु भनेर होइन, मजाले खाना खाए, लडी लडी खाना खाए, भुँडी पल्टाई पल्टाई खाना खाए उनीहरूले, सुती सुती खाए। टन्न अगौन्जेल खाएपछि सामानहरू बटुले। अब बटुली नसक्नु सामान चाहिँ त्यहाँ भयो, गएर लुकाइराखे। अनि एकदमै दङ्ग परेर गफ गाफ गरिरहेको अवस्थामा चाहिँ उनीहरूको विवेकलाई च्वास्स घोच्ने काम भयो त्यहाँ चाहिँ। उनीहरूलाई झल्यास होस आयो। अनि उनीहरूले आपसमा भने, अब्बुई, हामी त रोटी खाएर बाँच्यौँ, यो त शुभ समाचारको दिन हो। यहाँ चाहिँ यति धेरै कुराहरू यहाँ प्रशस्त गरिकन छ, रोटी र अन्नहरू। हामी आफै मात्र यसको उपभोग गरेर बस्यौँ भने र सहरभित्र मरिरहेको छ मानिसहरू, यो अवस्थामा हामी स्वार्थी बनिरह्यौँ भने भोलि हाम्रो न्याय हुनेछ, हामी यसको दोषी ठहरिनेछौँ। यो त हामीले गर्नु हुँदैन। यो असल समाचार हाम्रै निम्ति मात्र होइन, यो उपभोग चाहिँ हाम्रै निम्ति मात्र गर्नलाई परमेश्वरले दिनुभएको होइन। त्यहाँ मानिस मरिरहेका छन्, जीवन दिने रोटी यहाँ छ, हामीले यो रोटीको सन्देश मानिसहरूमा पुर्याउनु पर्छ, यत्तिकै बस्नुहुन्न। उनीहरूलाई त्यो विचार उनीहरूको मनभित्र आयो अनि उनीहरू त्यहाँबाट खडा भएर उठेर सहरमा गए समाचार दिनलाई। नभन्दै परमेश्वरले भन्नुभएको जस्तै भोलिको दिन त्यो द्वारमा सस्तोमा जौ पिठो बिक्री वितरण हुन थाल्यो, सारा इजरायल बाँचे। हालेलुया। अन्तिम कुरा म तपाईँहरूको माझमा के भन्न चाहन्छु भन्दाखेरि, परमेश्वरले तपाईँ र मेरो जीवनमा उहाँको योजनाहरू पुरा गर्नुहुन्छ, भलाइको कामहरू गर्नुहुन्छ। हामीले आशिषलाई अनुभव गर्दछौँ। यो जति पनि आशिषहरू हामीले जुन प्राप्त गरेका छौँ, हामी जुन स्थितिमा आइपुगेका छौँ, जुन अवस्थामा परमेश्वरले हामीलाई उठाइकन ल्याउनु भएको छ, यो तपाईँ र मेरै आनन्दको निम्ति र तपाईँ र मेरै भुँडी भर्नलाई मात्र होइन। तपाईँ र म मात्रै यसमा चाहिँ आनन्द मनाएर चाहिँ स्वार्थी बन्नलाई होइन। तपाईँ र मैले पाएको उद्धारको पनि एउटा योजना छ। यो कुष्ठरोगीहरूले मृत्युबाट उद्धार पाए, एक प्रकारले भन्यो भने चाहिँ जीवनमा आएर रोटीको सेवनद्वारा उनीहरूको उद्धारको योजनालाई उनीहरूले बुझे। हामी बाँच्नुको उद्देश्य चाहिँ हामी मात्र बाँच्नु होइन, किनकि सारा सहर मरिरहेको छ भोजनको अभावमा। हामी त बाँच्यौँ, तर हामी मात्रै बाँचेर भएन। यहाँ परमेश्वरको योजना यो होइन। हामीले आशिष पायौँ यहाँ प्रशस्त गरिकन, हामीले लगेर लुकाएर आफ्नो निम्ति राखी पनि सक्यौँ। तर यो आशिष जुन हामीले प्राप्त गरेका छौँ, यो हाम्रो निम्ति मात्र होइन, यो हामीद्वारा परमेश्वरले अरूमा पनि पुर्याउन चाहनुहुन्छ। यो उद्देश्यमा परमेश्वरले हामीलाई यसको सहभागी बनाउनु भएको हो। उनीहरूले आफ्नो उद्धारको उद्देश्य, आफूले प्राप्त गरेको आशिषको बन्दोबस्तको पनि उद्देश्यलाई उनीहरूले फेला पारेका छन्। प्रियहरू, तपाईँ र मेरो जीवनमा जब परमेश्वरले आशिष दिनुहुन्छ अनि दिनुभएको छ, तपाईँ र मसँग भएको हरेक कुरा त परमेश्वरकै होइनन् र? अनि यो परमेश्वरले हामीलाई दिनुभएको होइन र? तर के हामीलाई थाहा छ, परमेश्वरले यो हाम्रो लागि मात्र भनेर दिनुभएको होइन, त्यसको पछाडि एउटा उद्देश्य छ। त्यो उद्देश्यलाई हामीले पनि बुझ्नु आवश्यक छ। यो सबै कुराहरू जुन हामीसँग छन्, हामीलाई दिएको छ, यो उहाँको महिमाको खातिर दिएको हो। अनि तपाईँले मैले यो कुरालाई बुझ्नुपर्छ। तपाईँले मेरो उद्धारको योजनालाई पनि, उद्धारको उद्देश्यलाई पनि, मुक्तिको उद्देश्यलाई पनि तपाईँले मैले बुझ्नुको साथसाथमा तपाईँसँग मसँग भएका सम्पूर्ण कुरा यो परमेश्वरको हुन्, उहाँकै महिमाको निम्ति यो प्रयोग हुनुपर्छ भन्ने कुरालाई पनि तपाईँले मैले जब हामी बुझ्दछौँ, परमेश्वरको उद्देश्य र योजनाभित्र हामी सञ्चालित हुन लाग्दछौँ अनि हामीद्वारा अरू आशिषित बन्दछ। हामी गरिब बन्दैनौँ, हामी अभावमा जिउनेहरू बन्दैनौँ, तर परमेश्वरले अरू बन्दोबस्तमा पनि हामीलाई हिँडाउनुहुन्छ। हालेलुया। त्यो परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ प्रियहरू। हामी त्यो परमेश्वरको सेवा गर्दछौँ प्रियहरू। यो कुरा तपाईँले मैले बुझ्नु आज आवश्यक छ। तपाईँले जुन मुक्ति पाउनुभएको छ, यो मुक्तिको सन्देश तपाईँले अरूलाई पनि पुर्याउन आवश्यक छ। तपाईँ र मैले परमेश्वरलाई दिने कुरा के छ र? सबै कुरा परमेश्वरको होइनन् र? सबै कुरा परमेश्वरको हो। धन दौलत, तपाईँको स्वास्थ्य, तपाईँसँग भएको ज्ञान, बुद्धि, सिप, कला, जे जति छन् यो सबै परमेश्वरले नै दिनुभएको यो दान र वरदानहरू हुन्। वास्तवमा तपाईँ र मैले परमेश्वर म प्रभु तपाईँलाई यो दिन्छु भन्न नै मिल्दैन, मेरो जीवन दिन्छु पनि भन्न मिल्दैन, किनकि जीवन नै परमेश्वरले दिनुभएको हो। प्रभु म दशांश दिन्छु, यो परमेश्वरले नै दिनुभएको होइन र भने। अनि यो सबै कुरा परमेश्वरको होइन र? उहाँकै महिमाको निम्ति हामीले प्राप्त गरेका होइनौँ र? यो कुरालाई बुझ्नुपर्छ। तपाईँ र मैले परमेश्वरलाई दिने भनेको एउटै मात्र कुरा छ वास्तवमा, जुन विशुद्ध तपाईँले दिनुहुन्छ परमेश्वरलाई, त्यो चाहिँ परमेश्वरलाई दिने आराधना हो। हालेलुया। अनि आराधना चाहिँ यहाँ आएर गाउनु मात्र होइन, तपाईँले जीवन जिउने शैलीले तपाईँको आराधनालाई देखाउँदछ। यदि परमेश्वरको भय गरेर पवित्र र धार्मिकतामा तपाईँ जिउनुहुन्छ भने, हरेक अवस्थामा परमेश्वरको महिमा गर्ने इच्छामा तपाईँ जिउनुहुन्छ भने चाहिँ त्यो जीवनशैली परमेश्वरको निम्ति एउटा आराधना बन्दछ। अनि यो कुरा मात्रै तपाईँले परमेश्वरलाई दिन सक्नुहुन्छ, किनकि परमेश्वरले आफ्नो आराधना आफै लिनुहुन्न। आफ्नो आराधना आफै लिनलाई चाहिँ उहाँले आराधना भन्ने कुरालाई बनाउनु भएको होइन, उहाँलाई दियोस् भनेर तपाईँ र मलाई उहाँले बनाउनु भएको छ। यो सारा सृष्टिले उहाँको महिमाको गुणगान गर्दछ। उहाँलाई दिन सक्ने कुरा नै त्यही नै हो प्रियहरू। अरू बाँकी सबै कुरा परमेश्वरकै हुन् अनि उद्देश्यमा दिइएको छ यो कुराहरू तपाईँले मैले बुझ्नुपर्छ प्रियहरू। यो वास्तवमा भन्यो भने यो चारजना कुष्ठरोगीहरूले एक प्रकारले भनौँ भने सुसमाचार लिएर गएका छन्, शुभ समाचारलाई मानिसहरू समक्ष लिएर गएका छन्। अनि आज मण्डलीले प्रार्थना गरिरहेको विषय पनि यही हो। हामी बारम्बार भन्ने गर्छौँ, सुसमाचार सुनाउने, चेला बनाउने। कस्तो प्रकारको चेला? चेला बनाउने, चेला बनाउने, होइन त? के हामीले गरिरहेका छौँ? यो प्रश्न छ। अब के हामीसँग भएका कुराहरूले यो कुराहरू गरिरहेका छौँ? के हामीले पाएको उद्धारको सन्देश हामी मानिसहरूसँग पुर्याइरहेका छौँ? सुसमाचार के हो? सुसमाचार चाहिँ एउटा माग्नेले चाहिँ भोक भोकै भएको एउटा माग्ने व्यक्तिले उसले रोटी प्राप्त गर्दछ अनि त्यो रोटीको सन्देश चाहिँ उसले अरू भोकमरीहरूमा परेको माग्नेहरूलाई चाहिँ लगेर बताइदिन्छ, हेर त त्यहाँ रोटी छ है, जाऊ गएर तिमी त्यहाँ रोटी खाएर बाँच भनेर, होइन त? जीवनको रोटी येशू हुनुहुन्छ, जसलाई विश्वास गर्नाले, उहाँलाई ग्रहण गर्नाले हामीले उद्धार पाएका छौँ, मुक्ति प्राप्त गरेका छौँ। अब यो सन्देश हामीसँग छ। अब ती आत्माहरू जसले उद्धारलाई प्राप्त गरेका छैनन्, उनीहरूलाई गएर त्यो रोटीको सन्देश जसले जीवन दिन सक्नु छ, त्यो कुरालाई उनीहरू माझमा पुर्याउने काम चाहिँ तपाईँ र मलाई दिइएको छ। अनि यो गर्न हामी तयारी हुनुपर्दछ। के तपाईँ यो गर्नुहुनेछ? यो प्रश्न म तपाईँलाई छोड्न चाहन्छु। के तपाईँसँग भएका कुराहरूद्वारा तपाईँले परमेश्वरको महिमा गर्नुहुन्छ? आमेन।